यो ट्याक्सी ड्राइभरलाई कमाइ कतिको रहेछ सोध्नु जानु पर्यो, निकै कमाइ छ भन्छन्। भाइ, ट्याक्सीमा अचेल कतिको कमाइ छ?
कमाइ ट्याक्सीमा?
अँ।
ट्याक्सीमा के कमाइ हो नि यार, के मैले यहाँ पेसेन्जर आयो कि भनेर मख परेको, कमाइ कति छ भनेर सोध्छ यार। ए।
अनि अरूले भन्छन् त ट्याक्सीमा निकै कमाइ छ, 8-9 हजार, 10-12 हजार कमाइराखेको छ भन्छन् त भाइ।
8-9 हजार, 10 हजार त सोचेको बेला मात्र कमाउने हो, पछि त कमाइ छैन। 8-9 हजार त्यो राति सपना सुतेको बेला कमाउँछ होइन, दिउँसो कमाउँदैन।
हो र?
अहिले रोडमा यस्तो सुख भोकमारी लगाइरहेको छ, जुगा बटारेर टुप्पी मठारेर ए भाइ आयो जुगे, यस्तो यहाँ गाह्रो छ अहिले अवस्था। अनि तिमी यस्तो कुरा गर्ने हो 10, 11, 12 हजारका?
अनि भाइ, यो याङ्गो ड्याङ्गो के के चलाएर, इन्ड्राइभ पठाउ चलाएर त मान्छेहरूले त 10-12 हजार कमाइरहेको छ भन्छौ त भाइ।
अरे कहाँ कमाउँछ यार, गफ गरेर हुन्छ। याङ्गोले अहिले गफ गरेर हुन्छ, पठाओले कुरायो, याङ्गोले लडायो, याङ्गो बनायो, ड्याङ्गो बनायो। अहिले यहाँ यस्तो अवस्था छ, यहाँ गाह्रो छ।
हो र?
के को कमाइ हुनु, कसले भनौँ, के गाडी लिनु?
ट्याक्सीमा मान्छेहरूले 10-12 हजार, 15 हजार पैसा कमाइराखेको छ भने यस्तो गाडी लिउँ कि भनेको छैन भन्छ त भाइ तिमी त।
ए भाइ यार, गाडी लिने ऊ नगर के, अहिलेको समयमा गाडी लियो भने अब तिमी चाहिँ 80,000, 60,000 नयाँ गाडी ल्यायो भने किस्ता कहाँबाट हाल्छ?
हो र?
रातको निद्रा दिनको भोग भइरहेको छ यहाँ अहिले हाम्रो यस्तो अवस्था छ। अनि तिमी गएर कसले भनौँ?
त्यही भनेर भन्छन् मान्छेहरूले।
ए यो केही हुनेवाला छैन, यो केही हुनेवाला छैन, केही हुँदैन यहाँ।
10-12 हजार, 15-16 हजार कमायो भन्छ। हो र?
अँ हो, पक्का हो। ल ल, ढुक्क भएर अरू पानीपुरी चटपटे दिमाग मेरो सर्टकटे चटपटे पानीपुरी व्यापार गरे हुन्छ। अँ ल।